गणतन्त्र आउँदा पनि भएन, भुइँचालो आउँदा पनि भएन, नाकाबन्दी लाउँदा पनि भएन, चारैतिर निराशा छ, जताततै हरेस, न त अहिले राणा छ न त छ नरेश, तै पनि खै किन बनेन मेरो देश, तै पनि खै किन बनेन मेरो देश। आदरणीय यहाँ उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, आसन्न प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फ स्वतन्त्र उम्मेदवारी दिनुभएका मनोज कुमार मेनेङ्बोज्यू, मञ्चमा आसन ग्रहण गर्नुभएका अतिथिज्यूहरू, पूर्व पश्चिम उत्तर दक्षिण चारैतिर फैलिनुभएका सवारी साधन चालक मजदुरहरू, धरानका बुद्धिजीवीहरू, पत्रकारहरू, पेसाकर्मीहरू अनि जुनै पार्टीलाई हेरे पनि, जति नै पार्टी फेरे पनि आफ्नो आर्थिक स्थिति र जीवन स्तरमा केही नफेरिएका सुकुम्बासी मजदुरहरू, गुणस्तरीय शिक्षाको त कुरै छोडौँ, समयमा किताब धरी नपाएर आफ्नो र आफ्नो भविष्य अन्धकार देख्ने विद्यार्थी साथीहरू अनि एउटा स्वतन्त्र उम्मेद्वारले के नै नाप्छ भन्ने भ्रममा रहेका राजनीतिक पार्टीहरू, एउटा हातमा डिग्री अनि एउटा हात अर्को हातमा सिट भएर पनि रोजगार नपाएर फ्रस्ट्रेसन, डिप्रेसन र दुर्व्यसनका शिकार भएका सम्पूर्ण बेरोजगार युवा युवतीहरू, नेपाल कृषि प्रधान देश भनिए तापनि समयमा मल र बिउ नपाएर र उत्पादन भएको वस्तुको पनि उचित मूल्य नपाएर एक छाक मात्र खान बाध्य गरिब कृषकहरू, जुनै जोगी आए पनि कानै चिरेको भने चाहिँ जुनै पार्टी आए पनि करै बढ्ने हो, जुनै पार्टी आए पनि जनतै मर्ने हो भनेर राजनीतिक दल र तिनका नेताप्रति वितृष्णा, असन्तुष्टि र आक्रोश पालेर बसेका यस्ता काकाकुल काली लाग्दो र अस्तव्यस्त धरान देखेर स्तब्ध भएका अनि पानी समेत खान नपाएर प्याक प्याक्ती भएका सम्पूर्ण धरान नगरवासी होइन, धरान नगर प्यासीहरू स्वीकार्नुहोस् यो स्वतन्त्र युवाको क्रान्तिकारी अभिवादन।
हो, दामी हान्नु त भएको।
हो, हामी धरान नगरवासी होइन, हामी धरान नगर प्यासी नै हो। त्यही भएर भोलिको दिनमा कुनै पनि उम्मेदवार आएर तपाईँलाई धरान नगरवासी भन्छ भने उनीहरूलाई खाली गाग्री देखाइदिनुहोस्, खाली गिलास देखाइदिनुहोस्। जबसम्म हाम्रो धारामा पानी आउँदैन, जबसम्म मेरो छोराछोरीले स्वच्छ पानी खान पाउँदैन, तबसम्म हामीलाई धरान नगरवासी भन्ने अधिकार तपाईँहरूलाई छैन। हामी धरान नगर प्यासी नै हौ। त्यही भएर भनिदिनुहोस्, हामीलाई त्यस्तो झुटो सम्बोधन चाहिँदैन र जबसम्म खडेरीमा पानी आउँदैन तबसम्म हामीलाई धरान नगरवासी भन्न पनि पाइँदैन।
ओ ल ल, सही छ, सही छ।
र प्रतिनिधि सभा सुनसरी क्षेत्र नम्बर 1 का प्रत्यक्ष उम्मेदवार मनोज कुमार मेनेङ्बोज्यूप्रतिको जनताको आकर्षण, विश्वास, अपार साथ, समर्थन र सहयोग पनि त्यही राजनीतिक दल र तिनका नेताहरूप्रतिको वितृष्णा, असन्तुष्टि र आक्रोशको एउटा ज्वलन्त उदाहरण हो। र उहाँको चुनाव चिन्ह पनि खरायो रहेको छ, जुन खरायो विकास र समृद्धिको अग्रगामी छलाङ हान्नलाई आतुर भएर बसेको छ। मात्र मङ्सिर 4 को प्रतीक्षामा छ, मात्र तपाईँको साथको प्रतीक्षामा छ, मात्र स्वस्तिक छापको प्रतीक्षामा छ। फेरि यो खरायो हामीले सानो हुँदा बाल कथामा पढेको खरायो होइन, जुन खरायो लक्ष्यमा नपुगी अन्तिममा गएर निदाउने गर्छ। यो परिपक्व र अनुभवी खरायो हो र यो खरायो धरानलाई विकसित र समृद्ध बनाउने, भ्रष्टाचार र कुशासनको अन्त्य गर्ने अनि धरान र धरानी जनताको भविष्य सुरक्षित गर्ने गन्तव्यमा नपुगिकन निदाउने त के, आराम पनि गर्ने छैन र हामी आराम गर्न दिने पनि छैनौँ। त्यही भएर अब निर्णय धराने जनताको हातमा छ, धरानको भविष्य केवल खरायो छापमा छ। म तपाईँहरूलाई मेरो सानो परिचय दिन चाहन्छु। 62-63 को जनआन्दोलन हुँदै गर्दा म मात्र 12 वर्षको थिएँ र त्यही लोकतान्त्रिक चौतारीमा आएर विभिन्न भाषण, व्यङ्ग्य र गीतहरू प्रस्तुत गर्ने गर्थे। म अझै पनि सम्झन्छु, त्यो लोकतान्त्रिक आन्दोलनको बेलामा म मात्र 12 वर्षको थिएँ र त्यतिखेर म ज्ञाने भन्छ सुन सधैँ यो देश हो मेरै, एउटै देशका राजा प्रजामा भिन्नता कति धेरै, कहिलेसम्म भोग्ने हामीले ज्ञानेन्द्रको सत्ता, उनीहरूका छोराछोरी जन्मिँदै खान्छन् भत्ता, कहिले देख्न पाउने हामीले गणतन्त्र आएको दिन, नेपालीका छोराछोरी जन्मिँदै बोक्छन् ऋण भनेर म आन्दोलनमा होमिएको थिएँ।
र तपाईँहरूको समर्थन र साथ पाएर निरङ्कुश राजतन्त्रलाई त पाखा लगाउन सक्यो भने, तर मलाई विडम्बना आज दुःख लाग्छ। हेर्नुहोस्, जताततै राजा, वडामा पनि राजा, नगरमा पनि राजा, प्रदेशदेखि केन्द्रसम्म राजै राजा। तर तपाईँहरू चिन्ता नगर्नुहोस्, तपाईँहरूको साथ र समर्थन पाएर जब हामीले एउटा वडा महाराजलाई त फाल्यौँ भने यी वडा महाराज र नगर महाराजलाई फाल्नु हामीलाई एक रत्ती पनि मुस्किल पर्ने छैन। मात्र तपाईँको साथ चाहियो, हातमा हात चाहियो। अझै पनि सम्झिने गर्छु म त्यो लोकतान्त्रिक आन्दोलनको समयहरू, अझै पनि याद आउने गर्छ मलाई ती बातहरू, अझै पनि मेरो स्मृतिमा घुमिरहन्छन् ती यादहरू। लोकतन्त्रको आन्दोलनलाई सम्झने म गर्छु जब लाग्थ्यो मलाई नेपालीका दुःखका दिन गए, अब दमन गरेका छैन भन्दै सरकारले छलेको थियो, मेरै छेउमा भएको साथी गोली लागि ढलेको थियो, पत्रकारका जिउभरि लाठी बुटका दाग थिए, गणतन्त्र र दिगो विकास जनताका माग थिए। गणतन्त्र त आइसक्यो, विकास किन आउँदैन? जनता ठग्ने नेता मन्त्रीले अब मुक्ति पाउँदैन। 5 वर्षसम्म सिंहको बाँच्न नसकेका राजनीतिक दल र तिनका उम्मेद्वारले फेरि मौका पाउँदैन। र आधुनिक धरानको निर्माता, विकास र समृद्धि प्रेमी लोकप्रिय मनोज कुमार मेनेङ्बो ज्यू बाहेक सुनसरी क्षेत्र नम्बर 1 को जिम्मा अरू कसैले पनि पाउँदैन। त्यसैले यसपालि पनि तपाईहरुलाई झुक्क्याउन आउन सक्छन्, तर यसपालि तपाईहरु झुक्किनु हुँदैन। यसपालि धरानी जनताहरू झुक्किने छैनन् भन्नेमा म विश्वस्त छु, किनकि धरानी जनताहरू सचेत छन्, धरानी जनताहरू चेतनशील छन् र यसपालि धरानी जनताको चेतनाको स्तर मूल्याङ्कन गर्न नचुके पनि हुन्छ, राजनीतिक पार्टीहरूले जित्छु भनेर नभुके पनि हुन्छ, किनकि सुनसरी क्षेत्र नम्बर 1 का जनता खरायोमा भोट हाल्न तयार भएर बसेका छन्। त्यसैले कोही आएर पनि घन्टी नबजाए हुन्छ, शङ्ख नफुके पनि हुन्छ।
रवि लामिछानेलाई पनि भन हौ घन्टी नहल्लाइ।
अनि यो हाम्रो राजनीति, म थोरै समय लिन चाहन्छु यहाँहरूको। अनि हाम्रो यो राजनीति यति साह्रो विसङ्गत हुनुमा पनि हाम्रै गल्ती छ, हाम्रै कमी कमजोरी छ। त्यही भएर यसपालि स्वतन्त्र उम्मेदवार होस् या राजनीतिक पार्टी हो, कुनै पनि उम्मेदवार तपाईँको घरमा भोट माग्न आयो भने मेरो तर्फबाट केही प्रश्न सोधिदिनुहोस्। प्रश्न तपाईँहरूकै हो, तपाईँहरू सोध्नु हुँदैन, मेरो तर्फबाट सोधिदिनुहोस्। एउटा प्रश्न के सोध्नुहोस् भने 5 वर्षसम्म तपाईँले भ्रष्टाचार र कर बढाउने बाहेक के गर्नुभयो र अबको 5 वर्ष पनि तपाईँलाई के गर्नलाई भोट दिने? भ्रष्टाचार गर्नलाई भोट दिने, कर बढाउनलाई भोट दिने? यो एउटा प्रश्न गर्नुहोस्। भोलिको दिनमा एउटा पनि नेता तपाईँहरूको घरमा भोट माग्न आयो भने म राजनीतिबाट भोलि नै सन्यास लिनेछु, किनकि उनीहरूले केही गरेका छैनन् र उनीहरूसँग कुनै जवाब पनि छैन। त्यसैले यसपालि सुनसरी क्षेत्र नम्बर 1 का जनताहरू झुक्किनु हुँदैन। यिनीहरू तपाईँहरूको घर दैलोमा आउन सक्छन्, तपाईँलाई झुक्क्याउन सक्छन्। पहिले मलाई पनि झुक्क्याएको थिए। पहिले म किशोर अवस्थामा हुँदा राजनीतिक पार्टी र तिनका नेताहरूको प्रचार सुन्ने गर्थे। त्यतिखेर गीत बस्थ्यो, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ। त्यतिखेर त मलाई झुक्क्याइएको पो रहेछ। अहिले बुझ्दै जाँदा गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ होइन, गाउँ गाउँबाट लुट, बस्ती बस्तीबाट लुट भनेको रहेछ। त्यही भएर यसपालि म सम्पूर्ण क्षेत्र नम्बर सुनसरी क्षेत्र नम्बर 1 को जनताहरूलाई के अपिल गर्न चाहन्छु भने यसपालि पनि तपाईँहरूले रुख, सूर्य, हस्य, हतौडा, घन्टीकै भ्रममा परेर त्यसमै भोट हाल्ने हो कि तपाईँहरूको लोकप्रिय उम्मेदवार, आधुनिक धरानका निर्माता, धरानको कुशल नेतृत्व गरिसकेका विकास र समृद्धि प्रेमी मनोज कुमार मेनेङ्बो, जो स्पष्ट नीति योजना र दृष्टिकोण लिएर तपाईँहरूको समस्याको समाधान गर्छु, तपाईँको छोराछोरी र आउने सन्ततिको सुनौलो भविष्यको निर्माण गर्छु र संविधानले ग्यारेन्टी गरेको शिक्षा, स्वास्थ्य, रोजगार, घाँस, बाँस, कपास जस्ता समय अधिकारहरूको ग्यारेन्टी गर्छु भनेर आइरहेको छ। अब निर्णय तपाईँको हातमा छ, रुखलाई भोट हाल्ने कि सूर्यलाई भोट हाल्ने कि तपाईँको लोकप्रिय उम्मेदवार मनोज कुमार मेनेङ्बो जो खरायो चुनाव चिन्ह लिएर आएको छ, निर्णय तपाईँको हातमा छ, बल तपाईँको कोर्टमा छ।
अनि म एउटा आग्रह पनि गर्न चाहन्छु धरान नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई, यसपालि पनि तपाईँले रुखमै भोट हाल्नुभयो भने, सूर्यमै भोट हाल्नुभयो भने, हँसिया हतौडामै भोट हाल्नुभयो भने, छातामै भोट हाल्नुभयो भने कृपया आफ्नो छोराछोरी, नाति नातिना र भाइ भतिजाहरूलाई चाहिँ नभनिदिनु होला, नत्र उनीहरूले सोच्नेछन् कि राजनीति हामीले गरेर पनि विकृत भइरहेको छ। किनकि हामी 5 वर्षसम्म हरेक नेताहरूलाई खाए, लुटे, सके भनेर गाली गर्ने, सत्तो शराब गर्ने, अनि चुनाव आएपछि एउटा न एउटा पार्टीको झन्डा झिक्ने, अनि भोट हाल्ने बेलामा मासु र रक्सीमा बिक्ने, अनि तपाईँहरूको यस्तो पाराले तपाईँको आउने सन्ततिले के सिक्ने? त्यही भएर सम्पूर्ण सुनसरी क्षेत्र नम्बर 1 का बासिन्दालाई म भन्न चाहन्छु, यसपालि तपाईँ पार्टीभन्दा माथि उठ्नुपर्छ, राजनीतिक पार्टीको बन्धनलाई तोडेर आफ्नो विवेक प्रयोग गर्नुपर्छ। यति भन्दा भन्दै पनि तपाईँले हँसिया हतौडा र छातामै भोट हाल्नुभयो भने कृपया आफ्नो छोराछोरीलाई चाहिँ नभनिदिनुहोस्। त्यो दिन तपाईँलाई छोराछोरीले सोध्नेछन्, केमा भोट हालेर आउनुभयो? रुखमा भोट हालेर आए, सूर्यमा भोट हालेर आए, छातामा भोट हालेर आए भन्दा तपाईँहरूले 5 वर्षसम्म जतिखेर पनि नेताहरूले बिगारे, पार्टीहरूले बिगारे, एमाले बिगार्यो, काङ्ग्रेसले बिगार्यो, माओवादीले बिगार्यो भनेर कराउने, अनि अहिले तपाईँ हँसिया हतौडा र छातामा भोट हालेर आउने, त्यतिखेर भन्दा तपाईँहरू के जवाफ दिनुहुन्छ? उनीहरूले आरोप लाउनेछन्, नेपाल नेताहरूले मात्र होइन, तपाईँले गरेर पनि हाम्रो भविष्य बिग्रेको हो। त्यतिखेर तपाईँहरू आफ्नै छोराछोरीको नजरबाट पनि गिर्नुहुनेछ। त्यही भएर यही जनताको विषयमा म एउटा कलाकार पनि भएको हुनाले एउटा सानो प्रस्तुति दिन चाहन्छु। जनताको विषयमा हो, चित्त बुझ्यो भने ताली बजाइदिनुहोस्, चित्त बुझेन भने गाली गरिदिनुहोस्। हामी भेडो जस्तो जनता नि एकदम बिरामी, चुनाव नआउन्जेल दिन्छौँ नेताहरूलाई गाली, अनि चुनाव आएपछि हिँड्छौँ पार्टी छानी छानी, भोट बेचिदिन्छौँ हामी मासुभातको लागि। आज एमाले र काङ्ग्रेसमा मासुभात खुवाउँछ अरे, माओवादीमा हिँड्साला पेट्रोल निपाउँछ अरे, यस्तो यस्तो नेपालीले नयाँ नेपाल ल्याउँछ अरे, थुक्क नेपाली दिमागमा ढिँडो छ, विदेशको बाटो सफा अनि चिल्लो छ, नेपालको बाटोमा धान रोप्न मिल्दो छ, राजधानी जस्तो ठाउँमा चारैतिर हिल्लो छ, ढिल्लो छ, काम ढिलो छ। ए जसरी नि बजेटलाई अड्कायो, 2 वर्षमा रोड बनाइसकायो, फेरि नाली खन्न त्यही रोडलाई भत्कायो, अनि यसरी नै बजेटलाई पड्कायो, पुलिसको काम के छ हप्कायो, सार्वजनिक केस हाल्छु भनी फर्कायो, हाम्रो ट्राफिक बिजी चिट काट्दै, लाइसेन्स नभएकोसँग भिख माग्दै, अनि हस्पिटलले दिनदिनै मान्छे मार्दै, बिरामी नभएकोलाई नि घाइते पार्दै, सानोतिनो बिरामी त राख्ने नै ठाउँ छैन, हस्पिटल त छ तर डक्टर नै आउँदैन। त्यही भएर यसपालिको निर्वाचनमा समयको पनि पाबन्दी भन्ने कुराहरू धेरै थिए, तर समयको पाबन्दी भएको हुनाले छोटो 2 मिनट मेरो मनोज स्वतन्त्र उम्मेदवार धरानका आधुनिक धरानका निर्माता मनोज कुमार मेनाङ्बोलाई नै मतदान किन, खरायो चुनाव चिन्हमै मतदान किन, तपाईँहरूको मनमा प्रश्न उठ्न सक्छ। जवाब तपाईँले आफै हेर्न सक्नुहुन्छ। मनोज कुमार मेनाङ्बो उपमेयर र मेयर भइराख्दा यो धरान कस्तो थियो र उहाँको कार्यकालपछि यो धरान कस्तो भयो। हुन त अरू पार्टीका नेताहरूले पनि, सांसदहरूले पनि, मेयर उपमेयरहरूले पनि हामीले धरानमा यो गऱ्यौँ, हामीले धरानमा त्यो गऱ्यौँ भन्नुहुन्छ, तर तपाईँहरूले केही पनि गर्नु भएको छैन। तपाईँहरूले त धरानलाई मृत सहर बनाउनु भएको छ। यहाँ भएका सरकारी अड्डा अदालतहरू अस्ति भर्खर नेपाल टेलिकम सर्यो, यहाँ भएको सरकारी अड्डादेखि नेपाल टेलिकमसम्म सार्नु भएको छ र तपाईँले बनाएको यो मृत सहरलाई जगाउन आएको मनोज कुमार मेनाङ्बो। अनि शिक्षा, स्वास्थ्य, खानेपानी, रोजगार जस्तो संवेदनशील विषयमा राजनीतिकरण गर्ने नेता बनाउँदा ठुटे नेताहरूलाई धरानबाट भगाउन आएको मनोज कुमार मेनाङ्बो। अनि आफ्नो व्यक्तिगत र निजी स्वार्थको लागि धरानको मठ मन्दिर धरानका निर्माता, आधुनिक धरानका परिकल्पनाकार, विकास र समृद्धि प्रेमी, स्वच्छ छवि भएका, कुनै पनि आर्थिक अपचलनका दाग नलागेका, कुनै पनि अनैतिक आचरणको आक्षेप नलागेका मनोज कुमार मेनाङ्बोलाई खरायो चुनाव चिन्हमा हजुरहरूको अत्याधिक मत प्रदान गरी अत्याधिक बहुमतले विजयी गराइदिनु हुन यहाँहरू समक्ष अनुरोध गर्दै म यस मञ्चबाट, यस पोडियमबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय धरान, जय धराने।